ल, हामी सुरु गर्छौँ है। हिजो हामीले जन्डिसको प्रकारसम्म चाहिँ पढिसकेका छौँ है। भने आज चाहिँ हामी मेडिसिनमा पढ्नेछौँ के त भन्दाखेरि फिजिकल इक्जामिनेसनमा जलकोटमा जन्डिस पछि एनेमिया है, एनेमियाको क्लास चाहिँ पढ्नेछौँ। एनेमियालाई नेपाली ल्याङ्ग्वेजमा रक्त अल्पता भनेर पनि भनिन्छ। रक्त अल्पता, रक्त अल्पता चाहिँ भनेर भनिन्छ नेपालीमा। र यसको डेफिनेसन चाहिँ के हो भने हेमोग्लोबिनको कमीले गर्दा अथवा रेड ब्लड सेलको कमीले गर्दाखेरि हाम्रो शरीरको स्किन र म्युकस मेम्ब्रेन चाहिँ पेल डिस्कलरेसन हुनुलाई चाहिँ हामी के भन्छौँ त? एनेमिया भनेर चाहिँ भन्छौँ है। त एनेमियामा स्किन र म्युकस मेम्ब्रेनको कलर चाहिँ कस्तो हुन्छ त भन्दा पेल डिस्कलर हुन्छ है। Pale discoloration of skin and mucous membrane, skin and mucous membrane due to low level of hemoglobin or RBC। RBC अथवा हेमोग्लोबिनको कमी, आइदर हेमोग्लोबिनको कमीले पनि अथवा आरबिसी को कमीले पनि हैन, स्किन र म्युकस मेम्ब्रेनको चाहिँ कलर कस्तो भइहाल्छ त? पेल कलरको भइहाल्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त? एनेमिया अथवा रक्त अल्पता भनेर चाहिँ भन्छौँ हैन। अब हामीले एनेमिया चाहिँ हेर्ने साइट चाहिँ कुन हो त है? एनेमियाको इन्सपेक्सन गर्ने साइट, ल सबैले भन्नुहोस् त, एनेमियाको इन्सपेक्सन गर्ने साइट चाहिँ कुन हो त? अप्पर हुन्छ कि लोअर हुन्छ? हजुर, अप्पर हुन्छ कि लोअर?
लोअर हुन्छ सर।
हो, लोअर पाल्पेब्रल कन्जक्टिभा है।
लोअर हुन्छ।
एनेमिया हेर्ने साइट चाहिँ लोअर पाल्पेब्रल कन्जक्टिभा र जन्डिस हेर्ने साइट चाहिँ हिजो भनेको थिएँ अप्पर बल्बर कन्जक्टिभा है त।
अप्पर।
यो चाहिँ हामीले नबिर्सिनु होला है। र मोस्ट कमन साइट हो यो एनेमियाको इन्सपेक्सन गर्ने ठाउँ चाहिँ है। र यसले चाहिँ हामीले लोअर पाल्पेब्रल कन्जक्टिभालाई मोस्ट कमन साइट भनेर पनि भन्छौँ। मोस्ट कमन साइट हामी बढीभन्दा बढी इन्सपेक्सन गर्दाखेरि एनेमियामा यही साइटमा चाहिँ हेर्छौँ है। अब केही कट अफ भ्यालुहरू छन् जसमा चाहिँ हामीले एनेमिया चाहिँ डायग्नोसिस गर्छौँ। यसलाई चाहिँ हामी के भन्छौँ त? कट अफ भ्यालु, कि यतिभन्दा कम भयो भने, यतिभन्दा कम भयो भने हामी के गर्छौँ त? डायग्नोसिस गर्छौँ, एनेमिया हो भनेर निदान चाहिँ गर्छौँ है। त मोस्ट इम्पोर्टेन्ट इक्जामको लागि चाहिँ हामीले बिर्सिनै नहुने प्रेग्नेन्टको धेरैभन्दा धेरै सोध्छ है त। प्रेग्नेन्टमा कतिभन्दा कम भयो भने चाहिँ हामीले एनेमिया भन्ने त? प्रेग्नेन्टमा हेमोग्लोबिनको मात्रा लेस देन 11 mg पर डेसिलिटर भन्दा कम भयो भने हामीले एनेमिया भन्ने है त। त्यस्तै एडल्ट मेलमा, एडल्ट मेल भनेर सोध्यो भने हामीले लेस देन 12 मिलिग्राम पर डेसिलिटर भन्दा कम भयो भने हामीले एनेमिया भन्ने है। एडल्ट मेलमा तपाईँको 13 छ है, मिस्टेक भयो। एडल्ट मेल भनेर सोध्यो भने 13, ठिक छ। तर एडल्ट पर्सन भनेर सोधिराखेको छ भने then less than 12 milligram per deciliter है। अब एडल्ट फिमेल हैन, एडल्ट फिमेलको लागि चाहिँ लेस देन 12 मिलिग्राम पर डेसिलिटर भन्दा कम, ठिक छ। अब चाहिँ बच्चाको केसमा चाहिँ हामीले हेर्नु पर्यो बच्चाको केसमा चाहिँ नियोनेट है र चाइल्ड भनेर चाहिँ सोध्छ, ठिक छ। नियोनेट भन्नाले 28 दिनसम्मको बच्चामा लेस देन 18 मिलिग्राम पर डेसिलिटर, ठिक छ। अनि त्यसपछि चाइल्डमा है त, अब चाइल्डमा पनि 6 महिनादेखि लिएर 6 इयरसम्मको भन्छ भने लेस देन 11 है। त्यस्तै चाइल्डमा 6 इयर्सदेखि लिएर हैन, 6 इयरदेखि लिएर 14 इयरसम्मको भन्यो भने then चाहिँ लेस देन 12। यो चाहिँ इम्पोर्टेन्ट छ। जसमा सबैभन्दा तपाईँले बिर्सिनै नहुने एउटा चाहिँ प्रेग्नेन्टको एकदमै याद गर्नु पर्यो हैन, एडल्ट फिमेलको अनि एडल्ट मेलको है, यो तिनवटा एकदम याद गर्नु होला। याद अब नियोनेटको पनि गर्नुभयो भने धेरै राम्रो, ठिक छ। अब कुरा गरौँ चाहिँ हामी कि हेमोग्लोबिनको नर्मल भ्यालु कति हुन्छ। हेमोग्लोबिनको नर्मल भ्यालु, हेमोग्लोबिन कहाँ रहेको हुन्छ त? हेमोग्लोबिन रेड ब्लड सेलभित्र रहेको हुन्छ हैन, जसमा चाहिँ हेमोग्लोबिनको नर्मल भ्यालु नियोनेटमा है त लेस देन 28 डेजलाई हामीले नियोनेट भन्छौँ, जसमा 18 देखि लिएर 22 ग्राम पर डिएल, ठिक छ। यो जुन जति पनि यो माथिको छ नि एमजीमा हुन्छ कि ग्राममा हुन्छ यो हेमोग्लोबिन?
ग्राममा हुन्छ सर।
ग्राममा हुन्छ है। म यहाँनिर अलि मिस्टेक लेखे जस्तो लाग्यो। यो ग्राममा हुन्छ है त, ग्राममा, यो एमजी होइन, यो चाहिँ सबै ग्राममा हुने भयो त। म झुकेछु आज। यो चाहिँ ग्राम पर डेसिलिटर, यो सबै ग्राममा हुन्छ है, ग्राम। अब नियोनेटमा चाहिँ कति हुन्छ त भन्दा 18 देखि 22 हैन। त्यस्तै एडल्टमा कति हुन्छ त? 13 देखि 18। ल एडल्टमा चाहिँ कति हुन्छ त भन्दाखेरि भने 13 देखि 18 हुन्छ है। र एडल्ट फिमेलमा हैन, एडल्ट फिमेलको सोध्यो भने एडल्ट फिमेलमा 12 देखि 16 हुन्छ हैन। र हाम्रो होल बडीमा चाहिँ है त, हाम्रो होल बडीमा कति हेमोग्लोबिन हुन्छ भनेर निकाल्दाखेरि होल बडीमा कति हुन्छ त 900 ग्राम चाहिँ हेमोग्लोबिन हुन्छ। र एभरेजमा है त, एभरेजमा कति हेमोग्लोबिन हुन्छ पर डेसिलिटर भन्दाखेरि भने 15 ग्राम प्रति डेसिलिटर चाहिँ हाम्रो हेमोग्लोबिन चाहिँ हुन्छ। त्यो एज अ मेल र फिमेल सबैको एभरेजमा चाहिँ निकाल्दाखेरि है। अब यो कट अफ भ्यालु छ, यसको कुरा चाहिँ हामीले जस्ट इक्जामको लागि चाहिँ बुझ्नुपर्ने हो है। ल अब चाहिँ हामी कुरा गर्छौँ के को त भन्दाखेरि यो जलकोटमा हैन, JALCODमा जन्डिस पढ्यौँ, एनेमिया पढ्यौँ। अब चाहिँ हामीले पढ्ने हो एलबाट के त भन्दाखेरि लिम्फ अडिनोप्याथी, लिम्फ अडिनोप्याथी हैन। अब लिम्फ नोड भनेको चाहिँ के हो त भन्दाखेरि ग्ल्यान्ड हो हैन। लिम्फ नोड हाम्रो शरीरमा एनाटोमिकली के हो त यो ग्ल्यान्ड हो हैन। र लिम्फ नोडले चाहिँ के सेक्रेट गर्छ? ग्ल्यान्ड हो भने के सेक्रेट गर्छ लिम्फ नोडले? ल सबैले भन्नुहोस् त, म्यासेजमा राख्नु होला। ल यो अनम्युट गर्दाखेरि साइडबाट तपाईँहरूको उताबाट आवाज आएर मैले सबैलाई चाहिँ अनम्युट गरिदिएको छु, तपाईँले म्युट गरेर चाहिँ यहाँ एकछिन बोल्न पाउनुहुन्न, म्यासेजमै राख्नु होला।
लिम्फ नोड कस्तो प्रकारको ग्ल्यान्ड हो? लिम्फ नोड इन्डोक्राइन ग्ल्यान्ड हो कि एक्जोक्राइन ग्ल्यान्ड हो? त लिम्फ नोड कस्तो प्रकारको ग्ल्यान्ड हो त? Exocrine gland. Exocrine gland भनेको के हो त? यस्तो ग्ल्यान्ड जसबाट चाहिँ के उत्पादन हुन्छ त? इन्जाइम अथवा लिम्फ उत्पादन हुन्छ, हैन? त यसबाट चाहिँ के भयो त भन्दाखेरि भने तपाईको लिम्फ उत्पादन भयो, हैन? लिम्फ जसमा चाहिँ डक्ट हुन्छ है। अब यो लिम्फ नोडको चाहिँ इन्फेक्सन भयो भने, हैन, लिम्फ नोडको इन्फेक्सन भयो भने यसलाई हामी के भन्छौँ त? लिम्फ एडिनाइटिस भनेर चाहिँ भन्छौँ। Lymphadenitis, inflammation of lymph node is called lymphadenitis, हैन? तर लिम्फ एडिनोप्याथी, हैन, लिम्फ एडिनोप्याथी भनेको चाहिँ के भयो त? Enlargement of lymph node is called lymphadenopathy. Lymph node चाहिँ नर्मल भन्दा ठुलो भइहाल्नु, इन्लार्जमेन्ट भइहाल्नु है, त्यसलाई चाहिँ हामी के भन्छौँ त? लिम्फ एडिनोप्याथी भनेर चाहिँ भन्छौँ है। एउटा शब्द छ, सबैजनाले मेसेज गर्नु होला, लिम्फेन्जाइटिस। ल, लिम्फेन्जाइटिस भनेको चाहिँ तपाईहरुले के बुझ्नुहुन्छ? ल भन्नुहोस् त, यो लिम्फेन्जाइटिस भनेको चाहिँ के हो? ल मेसेज गर्नुहोस् त। इन्फेक्सन अफ लिम्फेन्जाइटिस भनेको खै त मेसेज आएन। हो, इन्फेक्सन अफ लिम्फ भेसेल है त, लिम्फको जुन भेसेल्स हुन्छ त्यसको इन्फेक्सन भयो भने हामी के भन्छौँ त? लिम्फेन्जाइटिस भनेर चाहिँ भन्छौँ, हैन? त्यसलाई हामी के भन्छौँ रे? लिम्फेन्जाइटिस भनेर चाहिँ भन्छौँ है। ल, अब जलकोटमा नेक्स्ट टपिक हामी हेर्छौँ के त भने साइनोसिस। साइनोसिस है। साइनोसिस भनेको चाहिँ के होला? ल, साइनोसिस भनेको चाहिँ के हो भने है, कुनै पनि कारणले गर्दाखेरि, ड्यु टु एनी रिजन, हैन, हाम्रो शरीरमा है त स्किन र म्युकस मेम्ब्रेन है ब्लुइस डिस्कलरेसन भइहाल्नु, हैन, निलो रङको भइहाल्नु, त्यसले चाहिँ हामी के भन्छौँ त? साइनोसिस भनेर चाहिँ भन्छौँ है। Bluish discoloration, bluish discoloration of skin and mucous membrane, छालाको अथवा म्युकस मेम्ब्रेनको चाहिँ कलर ब्लुइस भइहाल्नु, त्यसलाई चाहिँ हामी के भन्छौँ त? साइनोसिस भनेर चाहिँ भन्छौँ है। अब यो चाहिँ किन हुन्छ त भन्दाखेरि भने ड्यु टु है, ड्यु टु इन्क्रिज्ड है यो reduced hemoglobin, due to increase reduced hemoglobin, reduced hemoglobin more than 5 gram प्रति डेसिलिटर है। अब यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने छ है कि स्किनको कलर चाहिँ ब्लू भइहाल्नु हैन, के कारणले गर्दा रे त यो स्किन र टिस्युमा चाहिँ के भन्छ भने अक्सिजन नपुगेर र रिड्युस्ड हेमोग्लोबिनको मात्रा 5 ग्राम प्रति डेसिलिटर भन्दा बढी भएर चाहिँ स्किनको कलर ब्लुइस डिस्कलरेसन हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? साइनोसिस भनेर चाहिँ भन्छौँ है।
तपाईँ हामी सबैलाई थाहा छ कि रेड ब्लड सेलमा के हुन्छ त? हेमोग्लोबिन हुन्छ, हैन? रेड ब्लड सेलमा के हुन्छ? हेमोग्लोबिन हुन्छ, हैन? अब हेमोग्लोबिनले के क्यारी गर्छ त? अक्सिजनको क्यारी गर्छ र कहाँसम्म लैजान्छ त? सेल र टिस्युसम्म लैजान्छ, हैन? र सेल र टिस्युले चाहिँ के गर्छ त? अक्सिजनलाई युटिलाइज गर्छ है। त जुन चाहिँ हेमोग्लोबिन अक्सिजन बोकेको हुन्छ त्यसलाई चाहिँ हामी अक्सिजिनेटेड हेमोग्लोबिन भन्छौँ है। यस्तो हेमोग्लोबिन जसले चाहिँ अक्सिजन क्यारी गर्छ है, अक्सिजन क्यारी गर्ने हेमोग्लोबिनलाई हामीले अक्सिजिनेटेड हेमोग्लोबिन भनेर चाहिँ भन्छौँ है। र फेरि हेमोग्लोबिनले चाहिँ अक्सिजन सेल र टिस्युलाई दिइसकेपछि रिटर्न हुन्छ, हैन? अब जुन रिटर्न हुन्छ त्यसलाई हामी के भन्छौँ भने विदाउट हेमोग्लोबिन है त। यस्तो हेमोग्लोबिन जुन चाहिँ बिना अक्सिजनको चाहिँ, सरी, विदाउट अक्सिजन है, विदाउट अक्सिजन, बिना अक्सिजनको चाहिँ जुन हेमोग्लोबिन रिटर्न हुन्छ त्यसलाई हामी के भन्छौँ त? डिअक्सिजिनेटेड हेमोग्लोबिन भन्छौँ है। त हेमोग्लोबिन एउटा अक्सिजनेटेड हुन्छ, अक्सिजन क्यारी गर्ने, एउटा अक्सिजन नभएको हेमोग्लोबिन पनि हुन्छ जसलाई चाहिँ हामीले डिअक्सिजनेटेड हेमोग्लोबिन चाहिँ भन्छौँ है। र यही डिअक्सिजनेटेड हेमोग्लोबिनको अर्को नाम चाहिँ के हो भने रिड्युस्ड हेमोग्लोबिन, हैन? रिड्युस्ड हेमोग्लोबिन है। अब यहाँनिर रिड्युस्ड हेमोग्लोबिनको अर्थ के भयो त? कि यस्तो हेमोग्लोबिन जसमा चाहिँ अक्सिजन छैन। त साइनोसिसमा के हुन्छ त भन्दा तपाईलाई सोध्छ है, साइनोसिसमा हुन्छ के त, हैन? त साइनोसिसमा यो जो मान्नु कि यो रिड्युस्ड हेमोग्लोबिनको नाम मैले बी राखेँ, हैन? साइनोसिसमा बी को मात्रा बढ्छ। बी भनेको के त? रिड्युस्ड हेमोग्लोबिन। एउटा एज फर इक्जाम्पल म भन्दैछु, यसको नाम त बी त होइन। त साइनोसिसमा हुन्छ के? अक्सिजनेटेड हेमोग्लोबिन बढ्छ कि रिड्युस्ड हेमोग्लोबिन बढ्छ भनेर तपाईँले एक्जाममा सोधिराखेको छ भने साइनोसिसमा हुने भनेको डिअक्सिजनेटेड हेमोग्लोबिन, डिअक्सिजनेटेड हेमोग्लोबिन बढी हुन्छ है। अब मैले यसबाट तपाईँलाई एउटा मल्टिपल चोइस क्वेसन चाहिँ सोध्छु है कि which of the following is true about cyanosis है। तलको कुन चाहिँ साइनोसिसको बारेमा सही कुरा हो भनेर चाहिँ मैले एउटा प्रश्न गर्छु है। अप्सन एमा छ अक्सिजिनेटेड है, अक्सिजिनेटेड हेमोग्लोबिनको कमी हुनु है। अप्सन बीमा छ डिअक्सिजिनेटेड हेमोग्लोबिन बढी हुनु। अप्सन सीमा छ रिड्युस्ड हेमोग्लोबिन बढी हुनु, हैन? एन्ड अप्सन डीमा छ अल। ल, यो क्वेसनको चाहिँ एन्सर सबैले दिनुहोस् त, के होला यसको एन्सर? हो, एकदमै मजाले पढेर दिनु होला है। ओके, ल then यसको सही एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि भने अप्सन डी नै हुन्छ है। सही एन्सर अप्सन डी नै हुन्छ। किन त भन्दा साइनोसिसमा तपाईँको के भइरहेछ त? अक्सिजनेटेड हेमोग्लोबिनको कमी भइरहेछ, यो कुरा पनि सही नै हो। र डिअक्सिजनेटेड हेमोग्लोबिन चाहिँ बढी भइरहेछ, यो पनि कुरा बढी नै हो।
र डिअक्सिजनेटेड हेमोग्लोबिनको अर्को नाम रिड्युस्ड हेमोग्लोबिन हो, यो पनि बढी भइरहेछ, यो पनि कुरा सही हो। त्यस कारणले गर्दाखेरि यो सबै अप्सन चाहिँ एउटै कुरा अर्थ राख्छ र यसको अप्सन चाहिँ के हुन जान्छ त? अप्सन डी चाहिँ राइट हुन जान्छ। नेक्स्ट कुरा अब चाहिँ हामी पढ्छौँ के त भन्दाखेरि यो साइनोसिस दुई प्रकारको हुन्छ है। टाइप अफ साइनोसिस, साइनोसिस चाहिँ दुई प्रकारको हुन्छ है। एउटा चाहिँ हुन्छ तपाईँको सेन्ट्रल साइनोसिस, एउटा चाहिँ के हुन्छ त सेन्ट्रल साइनोसिस, र अर्को चाहिँ के हुन्छ त भन्दाखेरि भने पेरिफेरल साइनोसिस हुन्छ, पेरिफेरल साइनोसिस है। अब सेन्ट्रल साइनोसिसको कारण चाहिँ विशेष गरेर मुटुको कारण र लङ्सको कारणले गर्दाखेरि जुन साइनोसिस हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त सेन्ट्रल साइनोसिस भनेर चाहिँ भन्छौँ है। त सेन्ट्रल साइनोसिस भनेको ड्यु टु है, ड्यु टु अब्स्ट्रक्सन हैन, due to obstruction in exchange है त, exchange of oxygen in lungs and blood। हामीले श्वास लिँदाखेरि अक्सिजन हाम्रो लङ्समा जान्छ हैन, हामीले रेस्पिरेसन गर्दाखेरि, इन्सपाइरेसन गर्दाखेरि अक्सिजन हाम्रो लङ्समा जान्छ हैन, र लङ्सबाट ब्लड हुँदै हाम्रो विभिन्न शरीरको भागमा जान्छ। कुनै पनि कारणले गर्दा लङ्सबाट हैन ब्लडमा मिक्स भएर जाने जुन अक्सिजन हुन्छ त्यसमा यदि अवरोध भइराखेको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त सेन्ट्रल साइनोसिस भनेर चाहिँ भन्छौँ है। यो विशेष गरेर के कारणले गर्दा हुन्छ भनेर यसको रिजन चाहिँ भन्ने हो भने यो विशेष गरेर तपाईँको लङ्सको डिजिजमा है त, लङ्सको डिजिजमा जस्तो कि हैन सिओपिडी भयो हैन, त्यस्तै एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम जस्तो कि कोभिडको बेलामा एकदमै मान्छे यो एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोममा गएर सेन्ट्रल साइनोसिस हुँदै मान्छेको डेथ हुन्छ नि त, त्यहाँ त लङ्सको प्रब्लम भइरहेछ है। अनि त्यस्तै यदि हार्ट डिजिज छ हैन, अब मुटुले ब्लड पम्प गरेर लङ्समा पठाउँछ, अब मुटुको पम्पिङ सिस्टम नै बिग्रियो, हार्ट फेलियर भयो भने मुटुले चाहिँ ब्लडलाई लङ्ससम्म पुर्याउन सक्दैन पम्प गरेर राम्ररी हैन चाहिने जति। Then heart disease भयो भने के हुन्छ त सेन्ट्रल साइनोसिस चाहिँ हुन्छ है। अब रह्यो कुरा कि हामीले कसरी छुट्याउने कि यो सेन्ट्रल साइनोसिस हो र यो पेरिफेरल साइनोसिस हो भन्ने कुरा चाहिँ हामीले कसरी छुट्याउन सक्छौँ त? यसको धेरै सजिलो तरिका छ है। सेन्ट्रल साइनोसिस हामीले हेर्नुपर्ने साइट चाहिँ कहाँ हो भने याद राख्नु होला, जिब्रोमा है त, टङमा। यदि कुनै व्यक्तिको जिब्रो निलो भएको छ, पहिला चाहिँ पिङ्क थियो हैन, उसको अचानक चाहिँ जिब्रो निलो भयो भने हामी चाहिँ त्यसलाई के भन्छौँ त सेन्ट्रल साइनोसिस भनेर चाहिँ भन्छौँ है। त्यस्तै जिब्रोको साथसाथै ओरल क्याभिटीको गिजाहरू निलो भयो भने हैन, ओरल क्याभिटीभित्र भएको म्युकसहरू निलो भयो भने हैन, र हाम्रो ओठको हैन लिप्सको विशेष गरेर के भन्छ भने इनर पार्ट हैन, लिप्सको विशेष गरेर इनर पार्ट चाहिँ निलो भयो भने हामी के भन्छौँ त त्यसलाई सेन्ट्रल साइनोसिसको साइन हो भनेर चाहिँ भन्छौँ है। अब हामी कुरा गर्छौँ त पेरिफेरल साइनोसिस है। अब पेरिफेरल साइनोसिस भनेको के हो त भन्दाखेरि मान्नुहोस् कि यो चाहिँ एउटा ब्लड भेसल्स हो हैन, र यो ब्लड भेसल्समा ब्लड चाहिँ सप्लाई भइराखेको छ हैन। कुनै कारणवश के भयो भने यो ब्लड भेसल्सबाट जुन ब्लड सप्लाई राम्ररी भइराखेको थियो यो ब्लड भेसल्समा चाहिँ अब्स्ट्रक्सन भयो। मुटुले र लङ्सले आफ्नो काम चाहिँ राम्ररी गरिराखेको छ हैन, तर यहाँ चाहिँ के हुन्छ त ब्लड भेसल्सको खराबीले गर्दाखेरि के हुन्छ त भन्दा अक्सिजन चाहिँ टिस्यु लेभलसम्म पुग्न सक्दैन, अक्सिजनको कमी भइहाल्छ हैन।
त यसलाई चाहिँ हामी के भन्छौँ त? पेरिफेरल साइनोसिस भनेर चाहिँ भन्छौँ है। र पेरिफेरल साइनोसिसको विशेष कारण चाहिँ हामीले खोज्ने हो भने यसको कारण चाहिँ के हुन्छ त? कुनै व्यक्तिलाई आर्टरीको डिजिज छ, मानुस कि ब्लड भेसल्समै डिजिज, आर्ट्रियल डिजिज छ हैन, त्यसमा चाहिँ केही फाइब्रिनोजेनहरू, थ्रोम्बसहरू चाहिँ जमेको छ भने त्यहाँ ब्लड सर्कुलेसन चाहिँ राम्रो हुँदैन हैन। र हिमाल यात्रीहरूलाई कोल्ड एक्सपोजर हैन, लामो समयसम्म कोल्ड एक्सपोजर हुन्छ भने त्यो व्यक्तिलाई चाहिँ के हुन्छ अरे? फ्रस्ट बाइट हुन्छ हैन, फ्रस्ट बाइट हुन्छ। अब फ्रस्ट बाइटमा पेरिफेरल आर्टरीहरू के हुन्छ त भन्दाखेरि भ्यासो कन्स्ट्रिक्सन हुन्छ है। चिसोमा गयो भने ब्लड भेसल्स के हुन्छ त? भ्यासो कन्स्ट्रिक्सन हुन्छ। कहिलेकाहीँ लोकसेवामा यो क्वेसन सोध्छ कि चिसोमा गयो भने के हुन्छ? चिसोमा गयो भने भ्यासो कन्स्ट्रिक्सन हुन्छ है। जस्तो कि नर्मल ब्लड भेसल चाहिँ यो छ हैन, तर चिसोमा गयो भने यसको डायमिटरमा चाहिँ कमी भइहाल्छ र डायमिटरमा कमी हुँदाखेरि के हुन्छ त? ब्लड फ्लोमा अवरोध आउँछ हैन। सो चिसोको इफेक्ट ब्लड भेसल्समा के हुन्छ त? भ्यासो कन्स्ट्रिक्सन हुन्छ है। र भ्यासो कन्स्ट्रिक्सन भयो भने पेरिफेरल साइनोसिस हुने चाहिँ चान्सेस धेरै बढेर जान्छ है त। अब हामीले पेरिफेरल साइनोसिस हेर्ने कहाँ हो त भन्दाखेरि यसको साइट विशेष गरेर हामीले पेरिफेरल अर्गेनहरूमा चाहिँ हेर्नुपर्छ। जस्तो कि हामीले हेर्न सक्छौँ कहाँ त? फिङ्गरमा हैन, फिङ्गरमा हेर्न सक्छौँ। त्यो फिङ्गरको विशेष गरेर टुप्पोको भागमा, टिप अफ फिङ्गर जसलाई भन्छ, त्यसमा चाहिँ हेर्न सक्छौँ हैन। त्यस्तै नाकमा, नाकको भित्री म्युकसमा होइन कि जस्ट नाकको चाहिँ टुप्पोमा है। त्यस्तै गालामा, चिक्समा हैन, त्यस्तै फुटमा, यस्तो यस्तो बाहिरी भागहरूमा जुन हामीले साइनोसिस हेर्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ त? पेरिफेरल साइनोसिस भनेर चाहिँ भन्छौँ है। अब एउटा कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट चाहिँ के छ भने नि कि सेन्ट्रल साइनोसिस भयो भने जब हामी पल्स अक्सिमिटरबाट हैन अक्सिजन लिन्छौँ भने SpO2 चाहिँ कमी भएको हुन्छ है। SpO2 चाहिँ के भएको हुन्छ त? कमी भएको हुन्छ। अब SpO2 कमी भएको छ है र टङ जिब्रो चाहिँ ब्लुइस भएको छ भने यसलाई चाहिँ हामी के भन्छौँ त? सेन्ट्रल साइनोसिस भनेर चाहिँ भन्छौँ, सेन्ट्रल साइनोसिस भनेर चाहिँ भन्छौँ हैन। पेरिफेरल साइनोसिसमा चाहिँ के हुन्छ त भन्दा SpO2 normal हुन सक्छ, SpO2 के हुन्छ? नर्मल हुन्छ है, तर पेरिफेरीमा नेल चाहिँ र फिङ्गर चाहिँ के हुन सक्छ त? ब्लू हुन सक्छ। यसरी चाहिँ हामीले छुट्याउन सक्छौँ कि यो सेन्ट्रल साइनोसिस हो र यो चाहिँ पेरिफेरल साइनोसिस हो है। ल, अब यसैबाट म तपाईहरूलाई एउटा क्वेसन चाहिँ सोध्छु है। यो क्वेसन चाहिँ कतिजनाले मिलाउन सक्नुहुन्छ अलिकति हेरौँ है। ल, क्वेसन चाहिँ रहेको छ, which of the following is earliest and most reliable site of to check the central cyanosis है। तल दिएको मध्ये कुन चाहिँ सेन्ट्रल साइनोसिस हेर्नको लागि चाहिँ उपयुक्त ठाउँ हो? अप्सन ए मा रहेको छ फिङ्गर टिप, अप्सन बी मा रहेको छ इयर लोब, अप्सन सी मा रहेको छ tongue and oral mucosa and option D मा रहेको छ नेल बेड। ल, सबैले आफ्नो एन्सर चाहिँ पुट गर्नु त। सेन्ट्रल साइनोसिस हामीले हेर्ने ठाउँ कुन रहेछ रे? ओके, सबैको राइट एन्सर आयो। टङ एन्ड ओरल म्युकोजामा चाहिँ हामीले सेन्ट्रल साइनोसिस चाहिँ हेर्छौँ है त। नेक्स्ट क्वेसन रहेको छ, a newborn baby has bluish discoloration of the lips.
एउटा नयाँ जन्मेको बच्चाको चाहिँ ओठ र जिब्रो हामीले हेर्दाखेरि ब्लू कलरको देखिरहेछ, हैन? But the hand and feet appear pink after the warming है। एउटा बच्चाको चाहिँ लिप र टङ ब्लू कलरको देखेको छ, तर हात र खुट्टा तताउँदाखेरि चाहिँ ठिक आयो, हैन? र SpO2 पनि कमी भएको छ। SpO2 is also 85%। This is the mostly likely। यो चाहिँ के हुन सक्छ है? अप्सन एमा छ peripheral cyanosis due to cold, option बीमा छ सेन्ट्रल साइनोसिस, अप्सन सीमा छ एक्रोसाइनोसिस, जसले चाहिँ हामी नर्मल इन न्युबर्न अथवा मेथेमोग्लोबिनेमिया हो। अब जहाँ चाहिँ हाम्रो क्वेसनमा यो लिप र टङ चाहिँ यदि तपाईँको ब्लू कलरको भनिराखेको छ र SpO2 पनि कमी भनिराखेको छ भने हामीले कुन एन्सर सही गर्ने हो त? सेन्ट्रल साइनोसिस चाहिँ सही हुन्छ भनेर चाहिँ भन्नुपर्छ। ल, कति मजाले तपाईँहरू सबैले एन्सर चाहिँ मिलाइराख्नु भएको छ है। ल, नेक्स्ट क्वेसन तपाईँहरूलाई गर्छु। ए, यो पढाइ भएकै छैन, यो चाहिँ पढाइ हुँदाखेरि म then तपाईँहरूलाई चाहिँ सोध्नेछु है। अब चाहिँ हामी कुरा गर्छौँ के त भन्दाखेरि साइनोसिस पछि क्लबिङको है। क्लबिङ हैन, क्लबिङ विशेष गरेर के हो भने नि यो हाम्रो फिङ्गरमा है त, हाम्रो फिङ्गरमा के हुन्छ त नङ हुन्छ, नेल हुन्छ हैन। र नेलको स्ट्रक्चर हेर्दाखेरि हामीले नङभित्र चाहिँ के हेर्छौँ त भन्दा हैन, नङ र मासुको सम्बन्ध भन्छ नि, नङ र मासुको सम्बन्ध कस्तो हुन्छ त? नङ र मासुको सम्बन्ध एकदम नङलाई चाहिँ मासुले चाहिँ सपोर्ट गरेर राखेको हुन्छ है। तर क्लबिङमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि भने नङ र मासुको समस्यामा चाहिँ अलिकति फरकपना आउँछ है। क्लबिङमा के हुन्छ त अलिकति फरकपना आउँछ है। अब नर्मल व्यक्तिको चाहिँ के हुन्छ भने नङ र मासुको साइडमा अलिकति खाल्डो भाग हुन्छ हैन नर्मल व्यक्तिको सन्दर्भमा। तर क्लबिङ भयो भने चाहिँ के हुन्छ भने नङ र मासुमा खाल्डो जुन हुन्छ एङ्गल चाहिँ लस भइहाल्छ र नङ र मासुको सतह एकदम बराबर फिलिङ हुन्छ है, समतल फिलिङ हुन्छ, अलिकति पनि बिचमा खाली भएको जस्तो फिल हुँदैन। त्यसलाई चाहिँ हामीले के भन्ने रहेछौँ त? त्यसलाई चाहिँ हामीले क्लबिङ भनेर चाहिँ भन्छौँ है। सो क्लबिङ भन्नाले चाहिँ के हुन्छ भने एङ्गल अफ नेल है, एङ्गल अफ नेल चाहिँ के भइहाल्छ त लस भइहाल्छ हैन। र त्यसमा चाहिँ के हुन्छ त एङ्गल हराएपछि त्यसलाई चाहिँ हामी के भन्छौँ त कन्भेक्सिटी हो भनेर चाहिँ भन्छौँ है। अब यसमा चाहिँ के हुन्छ त जुन स्किन हुन्छ नि त्यहाँनिरको रक्तनलीहरू, त्यहाँनिरको ब्लड भेसेल्स है, र त्यहाँनिरको चाहिँ सफ्ट टिस्युमा नङमा भएको ब्लड भेसेल र सफ्ट टिस्युमा चाहिँ के भइहाल्छ त स्वेलिङ भइहाल्छ है। त्यस कारणले गर्दा चाहिँ हामीले त्यहाँ चाहिँ त्यो एङ्गल चाहिँ हराएको चाहिँ देख्छौँ है। अब यस्तो नेल बेडको चाहिँ एङ्गल हराउनुको चाहिँ कारण के हो भनेर चाहिँ सोध्यो भने नि यसको चाहिँ के छ त भन्दाखेरि भने यो क्लबिङ हामी यसरी CLUBBING भनेर चाहिँ लेख्छौँ नि हैन। त क्लबिङको कज भनेको चाहिँ क्लबिङ नै हुन्छ है त। क्लबिङको कज भनेको चाहिँ यो क्लबिङ नै हो, यो निमोनिक हो CLUBBING है। अब एउटा सीबाट चाहिँ के हुन्छ त भन्दाखेरि cirrhosis of liver, cirrhosis of liver, लिभरको चाहिँ सिरोसिस हुनु हैन। एलबाट चाहिँ के छ भने लङ्स डिजिज, कुनै व्यक्तिलाई चाहिँ फोक्सोको रोग छ भने त्यसमा पनि हुन्छ है। कुनै व्यक्तिलाई चाहिँ अल्सरेटिभ कोलाइटिस छ भने त्यस कारणले गर्दा पनि हुन्छ है। एउटा समस्या चाहिँ के छ भने ब्रोन्किएक्टासिस भनेर चाहिँ भन्छ, ब्रोन्किएक्टासिस।
ब्रोङ्किएक्टासिसमा चाहिँ के हुन्छ भने यो ट्र्याकिया भयो, यो ब्रोङ्खाई भयो, होइन। अब इन्फ्लामेसनले गर्दाखेरि ब्रोङ्खाईको नर्मल पोजिसनबाट अलिकति के हुन्छ त ब्रोङ्खाई सिफ्ट भएको हुन्छ है। त्यसलाई चाहिँ हामी के भन्छौँ त ब्रोङ्किएक्टासिस भनेर चाहिँ भन्छौँ। त ब्रोङ्किएक्टासिसमा पनि के हुन्छ त यो क्लबिङ भनेर चाहिँ देखा चाहिँ पर्छ है। अर्को बीबाट चाहिँ के हुन्छ भने ब्रोङ्कियल क्यान्सर है, ब्रोङ्कियल क्यान्सर। ब्रोङ्कियल क्यान्सरमा पनि आईबाट चाहिँ के छ त भन्दाखेरि भने इन्फेक्टिभ इन्डोकार्डाइटिस है, इन्फेक्टिभ इन्डोकार्डाइटिसको कारणले गर्दा पनि देखिन्छ होइन। र एनबाट चाहिँ के छ भने neurogenic tumour, neurogenic tumour, neurogenic tumour अथवा कुनै कुनै व्यक्तिको नर्मली पनि यो हुन सक्छ है। क्लबिङ हुने बित्तिकै रोग नै हुन्छ भने छैन, रेयरमा 1-2% व्यक्तिमा यो क्लबिङ नर्मल पनि हुन सक्छ, ठिक छ। अनि अर्को जीबाट चाहिँ के भनिएको छ भन्दाखेरि भने जेनेटिक पनि हुन्छ भनेर चाहिँ भनिएको छ है। ल, अब त्यसपछि चाहिँ हामी यो के भन्छ जलकोड हामीले पढ्दाखेरि सीबाट साइनोसिस होइन, त्यसपछि क्लबिङ भनेर चाहिँ पढेको थियो है। अब हामी कुरा गर्छौँ अर्को एउटा टर्म के त भन्दाखेरि भने इडिमा होइन। इडिमा भनेर हामी सिम्पल भाषामा नेपालीमा चाहिँ सुजन भनेर पनि भन्छौँ होइन, सुनिएको अथवा सुजन। इडिमा भनेको सुजन अथवा सुनिएको पनि भनेर चाहिँ भन्छौँ है। अब यसको चाहिँ अलिकति मेकानिजम हामीले बुझ्ने हो भने होइन, मान्नुहोस् कि यो एउटा सेल हो होइन, सेलभित्र के हुन्छ अरे साइटोप्लाजम हुन्छ होइन, र साइटोप्लाजमभित्र के हुन्छ त फ्लुइड हुन्छ होइन, साइटोप्लाजमभित्र पनि के हुन्छ त फ्लुइड हुन्छ है। त सेलभित्र भएको फ्लुइडलाई चाहिँ हामी के भन्छौँ रे इन्ट्रासेलुलर होइन, सेलभित्र भएको फ्लुइडलाई चाहिँ हामीले इन्ट्रासेलुलर फ्लुइड भनेर चाहिँ भन्छौँ होइन। अब सेलभन्दा बाहिरको कुरा गर्ने हो भने ब्लड भेसल्स पनि हुन्छ होइन, जस्तो कि रक्तनलीमा पनि त ब्लड सँगसँगै फ्लुइड हुन्छ नि त है। त यो ब्लड भेसल्समा भएको फ्लुइडलाई चाहिँ हामीले के भन्ने रहेछौँ त इन्ट्राभास्कुलर फ्लुइड भनेर चाहिँ भन्छौँ। इन्ट्राभास्कुलर फ्लुइड, ब्लड भेसल्सभित्र भएको फ्लुइडलाई हामीले के भन्छौँ इन्ट्राभास्कुलर फ्लुइड भन्छौँ है। अब यो सेल र ब्लड भेसल्सको बिचमा पनि फ्लुइड एउटा स्पेस हुन्छ है। सेल र के भन्छ भने ब्लड भेसल्सको बिचमा जुन खाली ठाउँ छ नि, यो स्पेसको नाम चाहिँ के हो भने इन्टरस्टिसियल स्पेस भन्छौँ हामीले है त। इन्टरस्टिसियल स्पेस, सेल र ब्लड भेसल्सको बिचमा जुन खाली भाग छ त्यसलाई चाहिँ हामी के भन्छौँ त इन्टरस्टिसियल स्पेस भनेर चाहिँ भन्छौँ है। अब कुनै पनि कारणले गर्दा है यो इन्टरस्टिसियल स्पेसमा चाहिँ फ्लुइडको मात्रा चाहिँ अत्याधिक बढिहाल्छ भने यसलाई चाहिँ हामी के भनेर चाहिँ भन्ने रहेछौँ त यसलाई चाहिँ हामीले इडिमा भनेर चाहिँ भन्छौँ है। सो अब इडिमाको चाहिँ डेफिनेसन चाहिँ के भयो भने abnormal accumulation of the fluid in interstitial space of the body is called edema है। अब त तपाईँहरूले बुझ्नुभयो नि इन्टरस्टिसियल स्पेस भनेको चाहिँ के हो हैन। त इडिमाको डेफिनेसन के भयो अरे एबनर्मल एकुमुलेसन, एकुमुलेसन भनेको जम्मा हुनु हैन, abnormal accumulation of fluid in the कुन ठाउँमा त इन्टरस्टिसियल स्पेस है। अब इन्टरस्टिसियल स्पेस पनि बुझ्नुभयो होला कि इन्टरस्टिसियल स्पेस भनेको चाहिँ के हो हैन। इन्टरस्टिसियल स्पेसमा चाहिँ फ्लुइडको मात्रा धेरै जम्यो भने त्यसलाई हामी के भन्ने रहेछौँ त इडिमा भनेर चाहिँ भन्छौँ है। र इडिमा दुई प्रकारको हुन्छ। इडिमा पनि कति प्रकारको हुन्छ त इडिमा चाहिँ दुई प्रकारको हुन्छ।
एउटा चाहिँ के हुन्छ त? जेनरलाइज्ड इडिमा हुन्छ है, जेनरलाइज्ड इडिमा है। अर्को चाहिँ के हुन्छ त भन्दाखेरि अर्को हुन्छ लोकलाइज्ड इडिमा, लोकलाइज्ड इडिमा हैन। अब लोकलाइज्ड इडिमा र जेनरलाइज्ड इडिमा भनेको चाहिँ के हो त भने कि लोकलाइज्ड इडिमाको कारण विशेष गरेर यो लिम्फेटिक अब्स्ट्रक्सन्स है र एलर्जिक रिएक्सनहरूमा चाहिँ जुन इडिमा हुन्छ त्यसलाई हामी के भन्छौँ त? लोकलाइज्ड इडिमा भन्छौँ है। र जेनरलाइज्ड इडिमा भनेको ओभरअल शरीरमा पुरै भाग यदि सुनिएको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? जेनरलाइज्ड इडिमा भनेर चाहिँ भन्छौँ है। त जेनरलाइज्ड इडिमा भनेको फुल बडी, शरीरको सबै भाग चाहिँ सुनिएको हैन। र लोकलाइज्ड इडिमा भनेको कुनै स्पेसिफिक लोकल ठाउँ है त, स्पेसिफिक अर्गेन हैन, स्पेसिफिक अर्गेन अथवा पार्ट सुनिएको हुन्छ भने त्यसलाई हामी लोकलाइज्ड इडिमा भनेर चाहिँ भन्छौँ, ठिक छ। अब जस्तो कि अब लोकलाइज्ड इडिमा विशेष गरिकन अब हामी अझै अगाडि पढ्दै जान्छौँ हैन। अब यो पनि के हुन्छ त? पिटिङ र नन पिटिङ भनेर चाहिँ हुन्छ है। अब नन पिटिङ छ, नन पिटिङ हैन, नन पिटिङ भनेको हामीले थिचेर छोड्दाखेरि त्यहाँ चाहिँ खाल्डो बन्दैन भने त्यसलाई नन पिटिङ भन्छौँ है। र यो विशेष गरेर हात्ती पाइले रोग हैन, जसलाई चाहिँ हामी के भन्छौँ त? फाइलेरियासिस भनेर चाहिँ भन्छौँ हैन। अथवा थाइरोइडको डिसअर्डर है, थाइरोइडको डिसअर्डर भएर मिक्जोइडिमा चाहिँ भन्छ। विशेष गरेर हाइपोथाइरोइडिजमको व्यक्तिलाई चाहिँ हात र खुट्टा सुन्निएको हुन्छ नि त, त्यो भनेको नन पिटिङ टाइपको इडिमा हुन्छ है। अब इडिमाको यो टाइप भयो एउटा जेनरलाइज्ड र एउटा चाहिँ लोकल। जेनरलाइजमा पुरै बडी चाहिँ होल बडी चाहिँ होल बडी सुनिएको हुन्छ है, त्यसलाई हामीले के भन्यौँ रे? जेनरलाइज्ड इडिमा भनेर भन्यौँ हैन। र जेनरलाइज्ड इडिमाको अर्को एउटा नाम चाहिँ के भन्छ भने नि एनासार्का भनेर चाहिँ भन्छ। एकचोटि यो लोकसेवा आयोगमा चाहिँ सोधेको प्रश्न हो है कि होल बडी चाहिँ इडिमा भयो भने त्यसलाई हामीले के भनेर चाहिँ भन्छौँ मेडिकल टर्ममा भने त्यसलाई चाहिँ हामीले एनासार्का भनेर चाहिँ भन्छौँ है। अब यस्तो प्रकारको इडिमा विशेष गरेर कार्डियक फेलियर अथवा रिनल फेलियरको केसहरूमा चाहिँ बढी चाहिँ देखा पर्छ है। ल अब हामी कुरा गरौँ इडिमाको प्रकारमा पिटिङ इडिमा पनि हुन्छ। पिटिङ इडिमा भनेको हामीले थिच्दाखेरि हैन, थिच्दाखेरि खाल्डो पर्ने, थिच्दाखेरि स्किनमा चाहिँ खाल्डो पर्ने टाइपको चाहिँ यो इडिमालाई हामी के भन्छौँ त? पिटिङ इडिमा भनेर चाहिँ भन्छौँ है। अब यो पिटिङ इडिमा केमा देखा पर्छ त? यसको रिजन हैन, यसको कारण हेर्ने हो भने सिसिएफ भनेको कन्जेस्टिभ कार्डियक फेलियर भन्छ हैन। त्यस्तै एनेमिया है, एनेमियाको समस्या जसमा चाहिँ एनेमियामा के हुन्छ त? हेमोग्लोबिनको कमी हुन्छ हैन, त्यसमा पनि बडी चाहिँ सुनिएको देखा चाहिँ पर्छ है। त्यस्तै यो मालन्युट्रिसनको कुरा गर्ने हो भने क्वासियोर्कर हैन, क्वासियोर्करलाई चाहिँ हामी के भन्छौँ त? फुकेनास भनेर चाहिँ भन्छौँ नि त, फुकेनास। अब फुकेनासमा चाहिँ के हुन्छ त? बडी चाहिँ इडिमा भएको हुन्छ है। त क्वासियोर्करमा चाहिँ फुकेनास है। अर्को एउटा समस्या छ बेरी बेरी हैन, यसमा पनि यो पिटिङ इडिमा चाहिँ प्रेजेन्ट हुन्छ, ठिक छ। र नन पिटिङ इडिमाको कारण त तपाईहरुलाई चाहिँ भनि नै सक्यो है। अब हामीले इडिमा कहाँ हेर्ने हो त, कुन ठाउँमा चाहिँ हेर्ने हो? साइट चाहिँ हामीले इडिमा चाहिँ हेर्ने ठाउँ है, जुन टिबिया हाम्रो बोन हुन्छ नि खुट्टामा हैन, त्यसको चाहिँ एन्टेरियर पार्टमा, anterior part of tibia, tibia खुट्टामा हुन्छ यो टिबिया र फिबुला हैन, त्यसको चाहिँ एन्टेरियर पार्टमा चाहिँ हामी हेर्छौँ। त्यस्तै स्याक्रममा, है। र मोस्टली चाहिँ हेर्ने भनेको यो एन्टेरियर पार्ट अफ टिबियामा हो। ओके, ल अब हामीले थिच्ने, इडिमा जाँच्नको लागि चाहिँ हामीले थिच्ने हो हैन, र 2 देखि 5 सेकेन्डसम्म हामीले छोडिदिने हो। 2 देखि 5 सेकेन्डसम्म हामी थिचेर राख्ने हो हैन। त्यसपछि के गर्ने हो त? छोड्ने हो। छोडेपछि यदि खाल्डो बन्छ भने त्यसलाई हामी के भन्छौँ त? पिटिङ इडिमा भनेर चाहिँ भन्छौँ है। ल अब then हामी कुरा गर्छौँ, अब यो हिस्ट्री टेकिङकै कुरा गर्दै थियौँ, जेनरल इक्जामिनेसन हैन। अब जेनरल इक्जामिनेसन पछि बी पार्टमा हामी के पढ्छौँ त? सिस्टेमिक इक्जामिनेसन है। हामीले हिस्ट्री टेकिङ गऱ्यौँ है, त्यसपछि हामीले जेनरल इक्जामिनेसन गऱ्यौँ हैन। जेनरल इक्जामिनेसनमा हामीले कुन फर्मुलाबाट जेनरल इक्जामिनेसन गऱ्यौँ त? जलकोड हैन। अब यसको ए टु जेड विवरण हामीले पढ्यौँ, जन्डिसको बारेमा नि पढ्यौँ, एनेमियाको बारेमा नि पढ्यौँ, लिम्फ नोडको बारेमा नि पढ्यौँ, यो साइनोसिसको बारेमा नि पढ्यौँ, इडिमाको बारेमा नि पढ्यौँ हैन। अब एउटा डिहाइड्रेसन छ है। अब डिहाइड्रेसनको मतलब के हुन्छ त भन्दाखेरि भने डिहाइड्रेसन भनेको के? हाम्रो शरीरमा फ्लुइड हैन र इलेक्ट्रोलाइट, डिहाइड्रेसन भनेको फ्लुइड र इलेक्ट्रोलाइटको कमी हुनु हैन। फ्लुइड र इलेक्ट्रोलाइटको कमी हुनुलाई चाहिँ हामी के भन्छौँ त? डिहाइड्रेसन भन्छौँ है। अब डिहाइड्रेसनमा मेनली हाम्रो सिलेबसमा एडल्टको डिहाइड्रेसन भन्दा पनि हाम्रो चाइल्डको डिहाइड्रेसन चाहिँ इम्पोर्टेन्ट छ, जुन चाहिँ तपाईँहरूलाई सिबिआइएमएनसिआईको क्लासमा चाहिँ पढ्नुहुनेछ हैन। चाइल्डको डिहाइड्रेसनमा कतिवटा हुन्छ ल भन्नुहोस् त, अलिकति यहीँ तपाईँहरूलाई रिभाइज गराइदिन्छु। ल चाइल्डको डिहाइड्रेसनमा कतिवटा हुन्छ भन्नुहोस् त? क्लासिफिकेसन एनी आइडिया कसैलाई? तीनवटा हुन्छ हैन। एउटा त सिभियर डिहाइड्रेसन, अर्को चाहिँ सम डिहाइड्रेसन र अर्को चाहिँ नो डिहाइड्रेसन हैन। सिभियर, सम र नो डिहाइड्रेसन हुन्छ है चाइल्डमा। जम्मा तीनवटा चाहिँ यसको क्लासिफिकेसन हुन्छ। अब त्यो चाहिँ हामीले चाहिँ पढ्नु चाहिँ पर्ला। चाइल्ड हेल्थमा सनोज सरले पढाइराख्नु भएको छ, त्यही चाहिँ तपाईँहरूले पढ्नुहुन्छ। अब हामी कुरा गर्छौँ यो सिस्टेमिक इक्जामिनेसनमा। सिस्टेमिक इक्जामिनेसनमा हामीले गर्ने भनेको चाहिँ के छ त भन्दाखेरि भने पहिला चारवटा मेथड जुन हुन्छ त्यो चाहिँ हामी हरेक सिस्टमको चाहिँ गर्छौँ। चारवटा मेथड है। सिस्टेमिक इक्जामिनेसनमा मोस्ट इम्पोर्टेन्ट के छ त भन्दाखेरि इन्सपेक्सन हैन। यो सबै सिस्टमको चाहिँ हामी यो फलो गर्छौँ। त्यसपछि के त भन्दाखेरि भने पाल्पेसन हैन, र त्यसपछि पर्कसन है, त्यसपछि के त भन्दाखेरि अस्कल्टेसन है। यो चाहिँ हामी सबै बिरामीलाई सिस्टेमिक इक्जामिनेसनमा चाहिँ यो गर्नेछौँ है। इन्सपेक्सन भनेको चाहिँ के हो त? हाम्रो आँखाले मात्र है त, ओन्ली I. Inspection हामी केबाट गर्छौँ त? ओन्ली आईबाट चाहिँ गर्छौँ। बिरामीलाई हामीले अब्जर्भ गर्छौँ। बिरामीलाई हामीले के गर्छौँ रे? हेर्ने काम गर्छौँ, अब्जर्भ गर्छौँ। के को लागि अब्जर्भ गर्छौँ त? बिरामीको एपियरेन्स कस्तो छ, जेनरल कन्डिसन कस्तो छ हैन, बिरामीको कन्सियस लेभल कस्तो छ है त, बिरामीले बोलिराखेको छ कि छैन है, यो सबै कुरा चाहिँ हामी के गर्छौँ त? इन्सपेक्सनमा अब्जर्भेसन गर्ने काम चाहिँ गर्छौँ है। र यसलाई चाहिँ के भनिएको छ भने नि यो मोस्ट युजफुल हो है त। यो एकदम धेरै नै सहयोग गर्छ यसले तपाईँलाई डायग्नोसिस गर्नमा। उसले हिस्ट्री भनेको छ, तर हेर्दाखेरि इन्सपेक्सन गर्दाखेरि तपाईँलाई डाउट लागिरहेछ भने यो इन्सपेक्सनले तपाईँलाई धेरै नै हेल्प चाहिँ गर्नेछ है। अब अर्को चाहिँ के छ त भन्दाखेरि भने पाल्पेसन हैन। त पाल्पेसन हामीले कसरी गर्छौँ त बिरामीलाई? बाई टच हैन, छोएर। पाल्पेट हामीले कसरी गर्ने त? आफ्नो हातले चाहिँ छोएर हैन। अब यो पाल्पेसन चाहिँ दुई प्रकारको हुन्छ है। पाल्पेसन कति प्रकारको हुन्छ त? दुई प्रकारको हुन्छ। एउटा हामी बिरामीलाई जस्ट सुपरफिसियल छोएर हेर्छौँ है। र अर्को चाहिँ अलिकति डिप, गहिरो, आफ्नो फोर फिङ्गरले थिचेर चाहिँ हेर्छौँ, त्यसलाई हामी के भन्छौँ त? डिप पाल्पेसन भनेर चाहिँ भन्छौँ है। अब सुपरफिसियल पाल्पेसनमा चाहिँ के भनेको छ भने एटलिस्ट तपाईँले छुँदाखेरि जस्ट 1 सेन्टिमिटर चाहिँ थिच्न चाहिँ पाउनुहुन्छ होइन। तर डिप पाल्पेसनमा के भनेको छ भने लगभग लगभग 5 देखि 8 सेन्टिमिटर तपाईँले आफ्नो फिङ्गरले चाहिँ त्यो थिच्न चाहिँ सक्नुहुन्छ डिप पाल्पेसनमा है। अब डिप पाल्पेसन के को लागि गर्ने त भन्दाखेरि यदि कुनै अर्ग्यानोमेगाली होइन, जस्तो कि लिभरमा स्वेलिङ छ, हेपाटोमेगाली छ होइन, कालाजरले गर्दा स्प्लिनोमेगाली भएको छ भने त्यो चाहिँ हामीले जाँच्नको लागि, हेपाटोमेगाली अथवा स्प्लिनोमेगाली हेर्नको लागि हामीले डिप पाल्पेसन गर्छौँ होइन। अब सुपरफिसियल पाल्पेसन चाहिँ हामीले के को लागि गर्छौँ त भन्दाखेरि त्यहाँनिर इन्फ्लामेसनको साइनले गर्दा दुखिरहेछ कि, पेन छ कि होइन, टेन्डर छ कि होइन, यो कुरा चाहिँ हामीले पत्ता लगाउनको लागि सुपरफिसियल पाल्पेसन गर्छौँ। ल, पेन र टेन्डरमा चाहिँ के फरक कुरा हो भन्नुहोस् त अलिकति सबैले। ल, अब अनम्युट गरेर बोल्न चाहिँ सक्नुहुन्छ, भन्नुहोस् त पेन र टेन्डरमा के फरक छ?
पेन आफै दुख्छ सर, र टेन्डर थिचेपछि दुख्छ।
हो, पेन भनेको जस्ट बिरामीलाई आफै दुख्छ होइन, र टेन्डर भनेको थिचेर दुख्छ होइन। र टेन्डरमा एउटा कुरा आयो, यो सुन्नुभएको होला होइन, रिबाउन्ड टेन्डरनेस है। यो रिबाउन्ड टेन्डरनेस सुपरफिसियल पाल्पेसन हो कि डिप पाल्पेसन हो?
डिप हो सर।
हो, डिप पाल्पेसन होइन। भने यो रिबाउन्ड टेन्डरनेस कुन डिजिजमा हेरिन्छ भन्नुहोस् त?
एपेन्डिसाइटिसमा।
ओके, एक्युट एपेन्डिसाइटिसमा चाहिँ यो रिबाउन्ड टेन्डरनेस चाहिँ हेरिन्छ है, थाहा रहेछ सबैजनालाई। ल, अब यो पाल्पेसनको कुरा पनि सक्यो। अब अर्को कुरा के छ त भन्दाखेरि भने पर्कसन है। अब यो पर्कसन भनेको बाई ट्यापिङ, हामीले ट्यापिङ गरेर होइन, यो भने फिङ्गरले नै गरिन्छ, रिस्ट जोइन्ट चाहिँ चलाएर गरिन्छ। त पर्कसन गर्नको लागि हाम्रो कुन भाग युज हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट हो। त पर्कसन गर्नको लागि हाम्रो रिस्ट जोइन्ट चाहिँ इम्पोर्टेन्ट छ है। अब अर्को कुरा छ के त भन्दा अस्कल्टेसन है। अस्कल्टेसन हामी के को मद्दतले गर्छौँ होइन? अस्कल्टेसन हामी स्टेथोस्कोपबाट गर्छौँ, मोस्ट इम्पोर्टेन्ट स्टेथोस्कोप होइन। स्टेथोस्कोपले हामीले अस्कल्टेसन गर्छौँ है। यदि चेस्टमा होइन, छातीको अस्कल्टेसन गर्दाखेरि है नर्मल साउन्ड छ भने त्यसलाई हामी के भन्छौँ त? भेसिकुलर ब्रेदिङ भन्छौँ होइन। नर्मल साउन्ड छ भने त्यसलाई हामीले भेसिकुलर ब्रेदिङ भन्छौँ, इम्पोर्टेन्ट छ एक्जामको लागि होइन। र चेस्टमा है, चेस्टमा यदि एबनर्मल कुनै साउन्ड छ भने होइन, एबनर्मल साउन्ड छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? एडेड साउन्ड भनेर चाहिँ भन्छौँ, एडेड साउन्ड है। अब भेसिकुलर ब्रेदिङ भनेको नर्मल ब्रेदिङ भयो होइन, र एउटा एबनर्मल भनेको एडेड साउन्ड भयो है। अब एडेड साउन्डमा चाहिँ केही प्रकारहरू हुन्छ, जस्तो कि एउटा हुन्छ रङ्काई होइन, छातीको अस्कल्टेसन गर्दाखेरि। एउटा चाहिँ के हुन्छ त भन्दा विज हुन्छ होइन। अर्को चाहिँ के हुन्छ त? स्ट्राइडर हुन्छ होइन। अर्को चाहिँ के हुन्छ त? क्रेपिटेसन हुन्छ है। यो चाहिँ छातीको अस्कल्टेटरी साउन्डहरू, रङ्काई, हुइज, स्ट्राइडर र क्रेपिटेसन होइन। अब यो रङ्काई भनेको चाहिँ के छ भन्दाखेरि भने यो लो पिच साउन्ड हो है त, लो पिच साउन्ड हो होइन, एकदमै लो पिचमा आउँछ है।
र यो चाहिँ कुन बेला हुन्छ त? ब्रोन्को कन्स्ट्रिक्सन, जब हाम्रो ब्रोन्खाई एस्थमाले गर्दाखेरि साँघुरो हुन्छ र लो पिच एउटा साउन्ड आउँछ, त्यसलाई चाहिँ हामी के भन्छौँ त? रङ्काई भनेर चाहिँ भन्छौँ। त मोस्ट इम्पोर्टेन्ट कुरा के छ भने रङ्खाई हामी कुन बेला सुन्छौँ त? स्टेथोस्कोपले बिरामीलाई हामी भन्छौँ तपाईँ लामो सास तान्नु, त्यसलाई हामी इन्सपाइरेसन भन्छौँ हैन। इन्सपाइरेसनको बेलामा यो सुनिँदैन है। अब हामी बिरामीलाई भन्छौँ तपाईँ बिस्तारै सास छोड्नु, त्यसलाई हामी के भन्छौँ त? एक्सपाइरेसन भन्छौँ है त। एक्सपाइरेसनको बेलामा सुनिने तर कस्तो साउन्ड त? एबनर्मल एडेड साउन्ड, एकदम पातलो म्युजिक जस्तो है त, चुइँ गएर आवाज आउँछ नि, त्यो भनेको रङ्काई हो। र यो केमा सुनिन्छ त भन्दाखेरि यो भनेको आस्थमामा, दमको रोगमा चाहिँ सुनिन्छ है। अब अर्को कुरा चाहिँ के छ त भन्दाखेरि भने विज छ, जसलाई हामीले सामान्य भाषामा विजिङ भनेर चाहिँ भन्छौँ हैन। विजको पनि लगभग लगभग सेम नै हुन्छ, यो पनि लो पिच साउन्ड हो र ब्रोन्को कन्स्ट्रिक्सनकै बेलामा चाहिँ हुन्छ है। तर विज तपाईँको इन्सपाइरेसनको बेलामा पनि सुनिन्छ, एक्सपाइरेसनको बेलामा पनि सुनिन्छ है। यसमा केही पनि फरक छैन, जस्ट तपाईँको यो इन्सपाइरेसनको बेलामा पनि सुनियो र एक्सपाइरेसनको बेलामा पनि सुनियो। त्यसलाई हामी के भन्यौँ त? विज भनेर चाहिँ भन्यौँ है। अब एकदम धेरै नै यो रेस्पिरेटरी ट्र्याकमा म्युकसहरू जमेर हैन, कन्जेसन भएर एकदमै सास फेर्न गाह्रो भइरहेछ भने बिना स्टेथोस्कोपको है, विदाउट स्टेथोस्कोपको हामीले रङ्खाई र विज जस्तै साउन्ड हामी सुन्छौँ विदाउट स्टेथोस्कोप, विदाउट स्टेथो। त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई हामीले के भन्छौँ त? स्ट्राइडर भनेर चाहिँ भन्छौँ। जस्तो कि एउटा दमको बिरामी छ, तपाईँनिर आयो हैन, अब बिना स्टेथोकै उसको जुन यो दमको जुन छातीको आवाज छ, एकदम विज टाइपको आवाज, चुइँ गएर जुन आवाज आउँछ, त्यो तपाईँ बिना स्टेथोस्कोपको सुनिराख्नु भएको छ भने तपाईँ के बुझ्नुपर्छ त? यसको ब्रोन्खाई धेरै नै साँघुरो भइसकेको छ, तुरन्त अक्सिजनको आवश्यकता पर्न सक्छ, अक्सिजनको पनि कमी भएको हुन सक्छ, that is the stridor है। अनि अर्को कुरा चाहिँ के छ त भन्दाखेरि भने यहाँनिर क्रापिटेसन छ है। अब यो क्रापिटेसन भनेको चाहिँ के हो त? यो विशेष गरेर इन्फेक्सनको कारणले गर्दाखेरि यो जुन साउन्ड आउँछ त्यसलाई चाहिँ हामीले के भन्छौँ त? क्रापिटेसन भनेर चाहिँ भन्छौँ। यो कुन बेला आउँछ रे त? यो इन्फेक्सनको बेला आउँछ है। ल, अब एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन छ, मेबी तपाईँहरू सबैजनालाई आउँछ होला यो हैन, कि यो जुन स्टेथोस्कोप छ नि, हामी कानमा लगाएर बिरामीको जाँच गर्छौँ, छातीको अथवा बवेल साउन्डहरू सुन्छौँ, यो स्टेथोस्कोपको काम चाहिँ के हो? ल, एनी आइडिया कसैलाई? सुन्ने मात्र काम हो कि यसको केही साइन्टिफिक काम छ? स्टेथोस्कोपको काम चाहिँ के हो भने लो पिच साउन्डलाई हैन, एकदम कम साउन्डलाई चाहिँ हामीलाई हाई पिच बनाएर सुनाउँछ हैन, हाई पिच साउन्ड बनाएर सुनाउँछ। लो पिच साउन्डलाई हाई पिच साउन्डमा चाहिँ कन्भर्ट गर्ने काम चाहिँ कसको छ त? स्टेथोस्कोपको छ है। अनि अर्को चाहिँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने नि, हामीले धेरै जसो बिरामीलाई चाहिँ जाँच्दाखेरि पहिलो के गर्छौँ त? इन्सपेक्सन गर्छौँ हैन। त्यसपछि हामीले के गर्छौँ त? पर्कसन गर्छौँ है, सरी इन्सपेक्सन गर्छौँ, त्यसपछि चाहिँ हामीले पाल्पेसन गर्छौँ है, त्यसपछि चाहिँ हामीले के गर्छौँ रे? पर्कसन गर्छौँ हैन, त्यसपछि के गर्छौँ त? अस्कल्टेसन गर्छौँ है त। यो चाहिँ हाम्रो सिनारियो छ, इन्सपेक्सन, पाल्पेसन, पर्कसन र अस्कल्टेसन। प्रायः जसो बिरामीको चाहिँ हामीले यसरी गर्छौँ हैन। तर जब चाहिँ हामीले यो डाइजेस्टिभ सिस्टमको है, जब चाहिँ हामी यो डाइजेस्टिभ सिस्टमको इक्जामिनेसन गर्दाखेरि हामीले के गर्छौँ त? सुरुमा चाहिँ इन्सपेक्सन गर्छौँ हैन, र त्यसपछि सिधै हामीले हरिबहादुर म्युट गर्नु यार। इन्सपेक्सन पछि हामी यो डाइजेस्टिभ सिस्टमको चाहिँ जुन छ नि हैन, डाइजेस्टिभ सिस्टमको हामीले एक्जामिनेसन गर्दाखेरि इन्सपेक्सन पछि सिधै अस्कल्टेसन गर्छ, किनभने डाइजेस्टिभ सिस्टममा हामीले पाल्पेसन अथवा पर्कसन गर्दाखेरि बावेल साउन्ड लस भइहाल्छ। सो डाइजेस्टिभ सिस्टममा हामीले इन्सपेक्सन, अस्कल्टेसन है त, त्यसपछि हामीले पाल्पेसन हैन, त्यसपछि के त भन्दाखेरि पर्कसन, यसरी चाहिँ हामीले गर्छौँ। इन्सपेक्सन, अस्कल्टेसन, पाल्पेसन र पर्कसन है। अब पर्कसन जाँच भनेको ट्यापिङको जाँच हो हैन। अब केही अवस्थामा जुन यो फिङ्गर ट्यापिङ जुन जाँच छ नि पर्कसन, यो चाहिँ कन्ट्राइन्डिकेसन हुन्छ, यो गर्न चाहिँ हामीले मिल्दैन। अब जस्तो कि प्रेग्नेन्सी छ हैन, जस्तो कि प्रेग्नेन्सी छ, अब गर्भवती महिलालाई त गर्यो भने त बच्चालाई पनि अलिकति हार्मफुल हुन सक्छ हैन, एब्डोमेन पेन हुन सक्छ, त्यस कारणले गर्दाखेरि यो पर्कसन प्रेग्नेन्सीमा गर्न चाहिँ भन्दैन है, प्रेग्नेन्सीमा कन्ट्राइन्डिकेसन हुन्छ हैन। त्यस्तै कार्डियोभास्कुलर डिजिजमा पनि यो पर्कसन गर्नलाई चाहिँ खासै राम्रो मानिँदैन। So most important percussion pregnancy र कार्डियोभास्कुलर डिजिजमा चाहिँ गर्दैन है। ल अब फेरि पनि तपाईहरुलाई एक दुईटा एमसिक्यूमा देखाउँछु है। र एमसिक्यूमा यहाँनिर यहाँ हेर्नु त, यसबाट कस्तो प्रकारको प्रश्न अलि इम्पोर्टेन्ट छ भन्ने कुरा। Which method of the examination है, एमसिक्यूमा छ, which method of the examination gives most information and considered the most useful in the physical examination। अघि पनि पढाएको थिएँ हैन कि फिजिकल एक्जामिनेसनको बेलामा गरिने सबैभन्दा मोस्ट फुल काम चाहिँ के हो त? पाल्पेसन, त्यसपछि पर्कसन, त्यसपछि अस्कल्टेसन, इन्सपेक्सन। तपाईहरुलाई चाहिँ कुन एन्सर सही लाग्छ? ओके, यसको चाहिँ राइट एन्सर के छ त? यो इन्सपेक्सन हैन, इन्सपेक्सन चाहिँ सही हो है। इन्सपेक्सन अघि नै मैले भनेको यो चाहिँ most useful in the physical examination, physical एक्जामिनेसनमा यो धेरै नै युजफुल छ है। ल अब अर्को क्वेसन छ, इन the digestive system है, एब्डोमिनल एक्जामिनेसन हैन, what is the correct order of step? हामीले जब डाइजेस्टिभ सिस्टमको एब्डोमिनल एक्जामिनेसन गर्न जान्छौँ भने त्यसमा चाहिँ कुन चाहिँ सही हो भनेर inspection, palpation, percussion, auscultation, inspection, auscultation, palpation र पर्कसन, अनि पाल्पेसन, इन्सपेक्सन कुन हो ल? अब यो त म सबै पढ्दैन, झ्याउ लाग्यो मलाई। ल तपाईहरुलाई चाहिँ कुन एन्सर चाहिँ सही लाग्छ त्यो भन्नुहोस्। हो, यसको चाहिँ अप्सन बी चाहिँ राइट हो है। इन्सपेक्सन, अस्कल्टेसन र पाल्पेसन र पर्कसन हैन। यसरी याद गर्नु होला, इन त्यसपछि एयु त्यसपछि पिएएल त्यसपछि पिइआर, इन्सपेक्सन, अस्कल्टेसन, आइएपिपी भन्छ हैन, आइएपिपी डाइजेस्टिभ सिस्टम आइएपिपी है। ल हस्, सबैजनालाई धेरै धेरै धन्यवाद है। आज चाहिँ मेरो क्लास यहीँ इन्ड हुन्छ। केही छ फिडब्याक? कस्तो भयो क्लास, कस्तो लाग्यो?
ल, कस्तो लाग्यो क्लास सबैजनालाई? ओके, सबैलाई धन्यवाद। र आज चाहिँ हाम्रो सनोज सरको क्लास हुँदैन। सनोज सरको घरमा कोही अलि इमर्जेन्सी बिरामी पर्नु भएको छ भन्ने कुरो मेसेज गर्नु भएको छ है। सो आज सनोज सरको क्लास नहुने कुरो चाहिँ जानकारी गराए। र वेबसाइटमा सबैजनाले इक्जाम चाहिँ दिनुहोला है। मैले दैनिक वेबसाइटमा मेरो क्वेसन एक्टिभ गरिदिइरहेको छु होइन। मेरै नामको वेबसाइट छ dilipkyadav.com.np है त। यो वेबसाइटमा गएर अनि आफ्नो युजर नेम है, सबैको युजर नेम र आइडी मैले बनाइदिएको छु है। युजर नेम र आइडी चाहिँ हालेर डेली इक्जाम दिनुहोस् होइन। र तपाईहरूलाई चाहिँ जुन क्वेसन चाहिँ डाउट लाग्छ है त, जुन क्वेसन कन्फ्युजन लाग्छ इक्जाम दिँदाखेरि होइन, त्यो चाहिँ हाम्रो एउटा ग्रुप डिस्कसन वाट्सएप ग्रुप पनि छ होइन, त्यसमा चाहिँ राख्नुहोस् होइन, र ग्रुप डिस्कसन पनि गर्नुहोला है। ल, यति भन्दै मेरो क्लास यहीँ इन्ड गर्छु। उपस्थित सबै साथीहरूलाई धेरै धेरै धन्यवाद र गुड नाइट।
सर, मेरो कहाँ खोलिरहेको छ त एक्जाम दिने वेबसाइट? त्यो 5 बजे दिनुहुन्छ त्यो।
खोलिरहेको छैन हजुरको?
उहुँ, मेरोमा कहाँ भइरहेको छैन।
ए, तपाईँको मेसेज गएको छ?
आएको छैन, मेसेज पनि आएको छैन, मैले कहाँ देखेकै छैन।
र तपाईँको मोबाइलको फर्म भर्नु भएको थियो?
भरेको थिएँ सर मैले हिजो कि अस्ति भरेको थिएँ मैले। म बिजी थिएँ कि मेरो नन्द बिरामी भएर उतै बिजी थिएँ म। हिजो अस्ति भरेको थिएँ।
तपाईँको आइडी बनेको छैन। ल, तपाईँले मलाई वाट्सएप गरिदिनु होला, अनि वाट्सएप गरेपछि म तपाईँको आइडी बनाइदिन्छु है। र आइडी र
वाट्सएपमा के गरिदिनु?
तपाईँको आफ्नो नाम मात्र लेखेर पठाइदिनु होला है। तपाईँको आइडी यहाँ बनेर हिँड्छ, त्यही भएर।
सर।
हजुर।
यो जस्तै तपाईँले जुन हाम्रो अनलाइनमा जुन एमसिक्यू बनाउनु भएको छ नि सर,
हजुर।
त्यो एमसिक्यूमा चाहिँ अप्सन चेन्ज नहुने गर्नु होला। जस्तै हामी चारवटा अप्सनमा चाहिँ तलमाथि चाहिँ हामीले एकचोटि टिक लगाएपछि तलमाथि सार्न मिल्छ होइन सर?
हजुर। हजुर।
अब त्यो एकचोटि जब एउटामा क्लिक गर्ने बित्तिकै त्यो अर्कोमा फेरि थिच्न नमिल्ने बनाउनु होला, ताकि के हुन्छ भने क्वेसन हामीसँग पढ्दाखेरि तलमाथि एकचोटि थिच्यो भने त्यो थिच्यो थिच्यो, राइट होस् या रङ होस्, त्यसो गर्दा राम्रो हुन्छ सर। सार्न नमिल्ने बनाइदिनु होला है सर।
ए हस्। ए हस् हस्, ल तपाईँलाई धन्यवाद है फिडब्याकको लागि।
यस्तोमा के हुन्छ भने क्वेसन पढ्यो फेरि त्यसो गर्दा मिस्टेक चाहिँ कम हुन्छ अनि ध्यान जान्छ। अब यो तलमाथि सार्न मिल्दो रहेछ अनि त्यो इच्छा अनुसार कहिले चाहिँ चिटिङ पनि हुने चान्स हुन्छ, अलिकता फेरि आफूले राम्रो लाग्दैन कि सर।
ए ल ल ल, म त्यसलाई भोलि भन्छु, मेरो आइडीलाई बनाइदिन्छ। हुन्छ हुन्छ। त्यो हजुरको एकदम फिडब्याक राम्रो छ, किनभने लोकसेवा आयोगमा त एकचोटि थिच्यो भन्दा थिच्यो होइन।
अनि त्यसले गर्दा चाहिँ हाम्रो एकुरेट मार्क कति आउँदो रहेछ भन्ने कुरा पनि हेर्न सजिलो हुन्छ सर, एनालाइसिस गर्नलाई।
ए अनि ए ल ल, अनि के भन्छ भने आफ्नो ड्यासबोर्ड पनि हेर्न मिल्छ नि त, मेरो पर्फर्मेन्स कस्तो छ त्यो हेरिराख्नु भएको छ है?
हजुर सर, मजाले देखिरहेको छ सर, इन्क्रिजिङ फर्ममा छ अहिले त।
त्यो चाहिँ राम्रो छ कि एउटा फिचर। हुन्छ हुन्छ।
अरू त धेरै राम्रो छ सर तपाईँको, त्योभित्र नोट पनि छ सर तपाईँको, क्वेसन पनि हेर्न मिल्छ, नोट पनि छ, टेस्ट पनि छ, सबै राम्रो फिचर छ सर। तर त्यति गर्नु भने अझ बेटर हुन्छ सर।
ए हस् हस् हस्, हर्षजीलाई धेरै धेरै धन्यवाद। हुन्छ हुन्छ। ल, सन्जु कुमारी महासेठले भन्नुभएको छ कि मेरो आइडी बनेको छैन। म आइडी बनाइदिएँ ल, मलाई यो यति नम्बरमा वाट्सएप गरिदिनु है आफ्नो नाम चाहिँ, अनि म हजुरलाई पठाइदिन्छु है। नम्बर भएन तपाईँको।